सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। हामी सबै कुरा बुझ्न सक्दैनौँ। अयुब 5:1-27। अयुबको पुस्तक एउटा यस्तो बुद्धि साहित्य हो, यसमा धेरै ज्ञान गुणका कुराहरू पाइन्छन्। मूर्खहरूलाई कस्तो दशा आइपर्छ र अनुशासनलाई स्वीकार गर्ने मानिस कसरी आशिषित हुन्छ भन्ने कुरा आजको खण्डमा पाइन्छ। हो, परमप्रभुको भय बुद्धिको सुरुवात हो भनिकन भजन सङ्ग्रह 111:10 ले भन्दछ। जसले परमेश्वरको डर मान्दैन र उहाँको वचन पालन गर्दैन त्यो मूर्ख हो, त्यसको अन्त्य विनाश हो। तर जसले परमेश्वरको डर मानेर उहाँको अनुशासनलाई स्वीकार गर्छ त्यो मानिस धन्यको हो। त्यो मानिसलाई परमेश्वरले सुरक्षा राख्नुहुन्छ र प्रशस्त आशिष दिनुहुन्छ। यो बुद्धि साहित्यको सामान्य परिभाषा हो। तर एलिपजले अयुबको अवस्थालाई बुझ्न सकेनन्। उनले सोचे अयुबले परमेश्वरको अनुशासनलाई इन्कार गरिरहेका छन्। उनले आफ्नो कुरा मान्न अयुबलाई सल्लाह दिए। विशेष अवस्थामा धर्मी मानिसले पनि दुःख भोग्नुपर्छ भन्ने कुरा एलिपजको दिमागमा पस्न सकेन। त्यसैगरी धेरैले येशूलाई पनि अपराधी सोचेका थिए। हामी के सोच्छौँ? के हामीलाई सबै थाहा छ भनेर सोच्छौँ? हाम्रो जीवनको लागि परमेश्वरको योजना बुझ्न प्रार्थना गरौँ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।